दर्शकवृन्द नमस्कार। एभिन्युज खबरको विशेष कार्यक्रम कुन कलेज पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बरदेवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुने गर्छ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म विभिन्न विषयको अध्ययन अध्यापन गराउने सामुदायिक विद्यालय, सामुदायिक क्याम्पस, निजी कलेजहरू, आङ्गिक क्याम्पसहरू लगायतका सन्दर्भमा हाम्रा आम दर्शक, विद्यार्थी भाइ बहिनी र अभिभावकलाई जानकारी गराउने गर्दछौँ। यतिखेर कक्षा 11 मा भर्ना अभियान सञ्चालन भइरहेको छ भने स्नातक तहमा पनि भर्ना अभियान सञ्चालन भइरहेको छ। देशभरका लाखौँ विद्यार्थी भाइ बहिनीहरू आफ्नो उच्च शिक्षा अध्ययनका निम्ति कुन कलेज, कुन क्याम्पस पढ्ने भनेर यतिखेर खोजेर हिँडिराख्नु भएको छ। हामीले यस कार्यक्रमका माध्यमबाट देशभर रहेका त्यस्ता क्याम्पस, कलेजहरू, विद्यालयहरूको बारेमा जानकारी प्रदान गर्दै आएका छौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीका निम्ति नेपाल पब्लिक क्याम्पस सङ्घका केन्द्रीय उपमहासचिव तथा विश्व शान्ति चिरन मिलन क्याम्पसका क्याम्पस प्रमुख नेत्रप्रसाद नेउपाने कार्यक्रममा हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
अब सुरुमा चाहिँ नेपाल पब्लिक क्याम्पस सङ्घ भनेर तपाईँहरूको एउटा सङ्घ छ, सामुदायिक क्याम्पसहरूको छाता सङ्गठन होइन?
हजुर हजुर
यो सामुदायिक क्याम्पसहरू चाहिँ देशभर 600 प्लस छन् भन्ने तपाईँहरूको दाबी छ।
हजुर।
त्यो चाहिँ टियुलाई यति धेरै क्याम्पस छन् हामीसँग भनेर देखाउनलाई, यसो धम्क्याउनलाई भनेको कि ठ्याक्कै 600 प्लस नै छन्? तराईमा कति छन्, पहाडमा कति छन् र हिमाली साइडमा कति छन् क्याम्पसहरू?
धन्यवाद, राम्रो मिठो प्रश्न गर्नुभयो। खास गरी त्रिभुवन विश्वविद्यालयका जम्मा क्याम्पसहरूमध्ये तीन खालका क्याम्पसहरू छन्, आङ्गिक, निजी र सामुदायिक।
हो हो
तीमध्ये आङ्गिक क्याम्पस 62वटा मात्रै छन्, बाँकी रहेका निजी र सामुदायिक क्याम्पसहरू हुन्।
हो
ती आङ्गिक क्याम्पस पनि कहाँ छन् भन्दाखेरि यहाँलाई डेटा हेर्नुभयो भने थाहा पाउनुहुन्छ, हिमाली जिल्लामा 3टा छन् आङ्गिक क्याम्पस है, पहाडी जिल्लामा 9वटा छन्। बाँकी रहेका सबै आङ्गिक क्याम्पसहरू कहाँ छन् भन्दाखेरि सहरी क्षेत्रमा, तराई प्रदेशमा मात्रै छन्। यसरी हेर्दाखेरि कमसेकम 30-32वटा जिल्लाभन्दा बाहिर सरकारले कलेज उच्च शिक्षाका निम्ति संस्थाहरू खोलेको छैन। र ती सामुदायिक कलेजहरू त हरेक जिल्लामा अहिले हामी दाबी गर्छौँ 77 जिल्लामध्ये 76वटा जिल्लामा हाम्रो सामुदायिक कलेजहरू छन्। त्यो माथि पहाडको त्यो हिमाली भेगको विद्यार्थीहरूलाई कसले पढाउने? सरकारले जिम्मा लिनुपर्छ पर्दैन? सरकारले त जिम्मा ल्याएको छैन।
छैन।
निजी कलेजहरू पनि कहाँ खोल्छन् त भन्दाखेरि जहाँ घनत्व छ, बाक्लो बस्ती छ, जहाँ विद्यार्थीहरू प्रशस्त पाइन्छन्, हो त्यहाँ खोलिएका हुन्छन्।
हो,
माथि हुम्लामा गएर त खुल्दैन, ताप्लेजुङमा गएर त खुल्दैन।
खोल्दैन।
भनेपछि हो त्यस्ता त्यस्ता क्षेत्रका विद्यार्थीहरूले सहज रूपमा अध्ययन गर्न पाउन् भन्ने उद्देश्यले सामुदायिक कलेजहरू खोलिएका हुन्। त्यस कारणले सरकारसँग हामी के भन्न चाहन्छौँ भने तपाईँहरूले दिन नसकेको, सरकारले दिन नसकेको उच्च शिक्षा हामीले गाउँ गाउँमा दिन सकेका छौँ। यो सङ्ख्या बढाउनका लागि मात्रै भने होइन, 600 यी त हामीसँग क्याम्पसका मात्रै कुरा गर्दैछौँ, अझै यस्ता गुरुकुलहरूको त कुरै गर्न सकेका छैन हामीहरूले, होइन?
हो हो हो।
गुरुकुलहरू छुट्टै छन्। यसरी हामीले सङ्ख्या बढाउनलाई होइन, हामीसँग डेटा नै छ, 600 भन्दा बढी सामुदायिक कलेजहरू देशभरि रूपमा छरिएर रहेका छन्।
तपाईँहरूले चाहिँ राज्यले निर्वाह गर्नुपर्ने दायित्व निर्वाह गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दूरदराजमा सामुदायिक क्याम्पस चलाउनु भएको छ र तपाईँहरूलाई नै सरकारले गन्दिँदैन, तपाईँहरूलाई नै पत्याइदिँदैन, किन त?
यहाँ सरकारले नबुझेको अथवा सरकारलाई दोष पनि लगाउन खोजेको होइन। खास गरी जुन जतिखेर कलेजहरू खोलिए, के उद्देश्यले खोलिए भने प्रतिस्पर्धाका दृष्टिकोणले खोलिए। एउटा पार्टीको कुनै नेताले अथवा समाजको प्रतिष्ठित व्यक्तिले म यो एरियामा एउटा चाहिँ कलेज चलाउँछु भनेर उहाँले खोल्नुभयो, पवित्र उद्देश्य छ, नराम्रो उद्देश्य छैन, तर खोलिदिएर छोडिदिनु भयो क्या, समस्या चाहिँ त्यहाँनिर हो। र फेरि छोडे सबैले सबैलाई दोष पनि लगाएको होइन, केही कलेजहरू जहाँ चाहिँ संस्थापकले खोलिदियो अनि छोडिदियो, अब पछाडि चलाउने व्यक्तिहरूलाई अलिक गाह्रो परेको एउटा समस्या छ। अर्को कुरा के भन्न म चाहन्छु भने कतिपय समुदायका यस्ता व्यक्तिहरूले ठुलो लगानी गरेको छ निस्वार्थ रूपमा सामुदायिक कलेजलाई। तपाईँ हेर्न सक्नुहुन्छ के भन्दाखेरि 62वटा कलेज चलाउनलाई त्रिभुवन विश्वविद्यालयले झौझौ परेको छ। यी 600वटा कलेज त सबै समुदायले चलाएका हुन् नि।
हो
सरकारले ती मान्छे कसले यी कलेजहरू चलाएका होलान्, कतिले जग्गा दान दिएका छन्, कसैले घर दिएको छ, कसैले लाखौँ नगद दान दिएका छन्, कसैले मुठी चामल उठाएर भए पनि सामुदायिक कलेजहरू चलाएका छन्, होइन, कोष खडा गरेका छन्।
कोष खडा गरेका छन् कतिले।
भनेपछि यस्ता कलेजहरूलाई सञ्चालन गर्ने, ती योगदान गर्ने मान्छेहरू को को हुन् भनेर सरकारले खोजी गर्न त सक्थ्यो होला नि। त्यो हो कि होइन? एउटा सरकारले गर्नुपर्ने जिम्मेवारी एउटा समुदायका व्यक्तिहरूले गर्दैछन् भने, समुदायले गर्दैछ भने ती सामुदायिक व्यक्तिहरूको खोजी गरेर कमसेकम उनीहरूलाई सम्मान गर्ने, उनीहरूको कमसेकम रेकर्ड राख्ने कामसम्म सरकारले गर्न सकेका छैन।
हो।
यहाँलाई अझै भनिदिउँ, सरकारले वर्ष वर्ष दिनमा विभिन्न किसिमका मेडलहरू, भूषणहरू बाँड्छ। मानौँ तराईमा एउटा कुनै व्यक्तिले 4 बिघा जग्गा कुनै एउटा सामुदायिक कलेजलाई दान दियो भने ठुलो रकम हो नि त्यो त।
हो हो।
त्यस्ता मान्छेलाई ल्याएर कमसेकम ओहो तपाईँले यत्रो गर्नुभएछ देशका निम्ति, शिक्षाका निम्ति, राज्यले गर्नुपर्ने काम तपाईँले गर्नुभएको छ, त्यस कारणले तपाईँलाई बधाई छ भनेर कमसेकम एउटा विभूषण, एउटा कुनै किसिमको पदक दिन सक्दैन थियो र गर्नु पर्थ्यो क्या। हो त्यो काम भएको छैन। यो खोज्ने काम त तपाईँहरूको पनि हो क्या। तपाईँहरू पत्रकार हो, तपाईँहरू देशव्यापी रूपमा चाहिँ के भन्दाखेरि छरिनु भएको छ। खोज्नुहोस् न कहाँ कहाँ कुन कुन कलेजमा कस्ता कस्ता व्यक्तिहरूले कति योगदान गरेका छन्, त्यो खोज्नुपर्छ तपाईँहरूले। जस्तै तपाईँलाई उदाहरण दिउँ, यो सायद यहाँ आइसक्नु भएको छ, त्यहीँ बनेपामा डाक्टर अम्बु भवानी तेजगङ्गा बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ।
हो हो हो।
उहाँले आफ्नो सम्पूर्ण पैतृक सम्पत्ति त्यो कलेजलाई दान दिनुभएको छ। एउटा व्यक्तिले आफ्नो पैतृक यत्रो सहरको यत्रो जग्गा घर चाहिँ एउटा समुदाय सामुदायिक कलेजलाई दान दिनु भनेको सामान्य कुरा होइन। उहाँको सम्मान किन गर्न सकिँदैन, उहाँको अभिलेख किन राख्न सकिँदैन? त्यो राख्नुपर्छ। त्यो खोज्ने काम तपाईँहरूको पनि हो।
त्यस्ता देशभरि हुनुहुन्छ।
प्रशस्तै हुनुहुन्छ। जस्तै विश्वशान्ति कलेजमा कतिले डोनेसन गर्नुभएको होला होइन, लाखौँ लाख, त्यत्तिकै त त्यो भवन बनेन। त्यस कारण त्यो कसले योगदान गर्नुभयो भनेर कमसेकम खोजी गरिदिनु भयो भने कमसेकम केही नपाए पनि उहाँले त निस्वार्थ या योगदान गर्नुभएको, कुनै लगानी गरेर फाइदा लिनु त गरे होइन। हो, यस्ता मान्छेहरूलाई कमसेकम राज्यले सम्झिनुपर्छ, अभिलेखमा राख्नुपर्छ भन्न चाहन्छु।
अब राज्यले पनि तपाईँहरूलाई कुनै किसिमको सहयोग सम्बोधन गरिराखेको छैन, तपाईँले भनिहाल्नुभयो होइन। त्यति हुँदा हुँदै पनि त्योसँगै फेरि तपाईँहरूको आफ्नो पहिचान पनि छैन, त्यहाँ प्राध्यापन गराउने शिक्षक कर्मचारीको कुनै स्केलको तलब पनि छैन, तैपनि तपाईँहरू चाहिँ गरिराख्नु भएको छ कि त्यो क्याम्पस चलाइराख्नु भएको छ कि त्यहाँ निकै ठुलै नाफा हुन्छ कि अलिअलि जोगाउन पनि पाइन्छ भनेर कसैले केही मतलब नगरे पनि हामी चलेकै छ गर्छौँ भन्ने लागेर हो कि त्यो समाजप्रतिको उत्तरदायित्व चाहिँ निर्वाह गरे हो?
यो प्रश्न अलिक गम्भीर छ। सायद पत्रकारहरूले सामुदायिक कलेजमा चाहिँ प्रशस्तै पैसा होला अनि त्यस पछाडि उनीहरूले नदेखेका होलान्, ढाकछोप गरेका होलान् भन्ने तपाईँले आरोप लगाउनु भएको भए यसलाई फिर्ता लिनुहोस् भन्न चाहन्छु म। सामुदायिक कलेजमा पढाउने प्रत्येक प्राध्यापक, प्रत्येक कर्मचारी, त्यहाँका कर्मचारीहरू अत्यन्त न्यूनतम सेवामा काम गरिरहेका छन्। फेरि सबैमा भन्न चाहन्न, किनभने कतिपय 600 प्लस कलेजहरूमा कतिपय कलेज सामुदायिक कलेजहरू राम्रा छन्, आङ्गिक क्याम्पस छैन, आङ्गिक क्याम्पसको भन्दा राम्रो स्तर सुविधा पनि पाएर कतिपय कलेजहरू सञ्चालन भइरहेका छन्।
सबैको एउटै अवस्था छैन होइन? हो।
तर ती दूर दराजका कलेजहरू जहाँ चाहिँ विद्यार्थी सङ्ख्या कम छ, जहाँ 200 300, तपाईँलाई के भनौँ 100 विद्यार्थी नभएका कलेजहरू त 120-25वटा छन्, 100 विद्यार्थी पनि छैनन्। जहाँ चाहिँ 50 60 70 80 विद्यार्थी पढाएर अनि त्यहाँको जीवनको निर्वाह हुन्छ, न संस्थाले न के भन्दाखेरि सरकारले केही हेर्छ, न कहीँबाट डोनेसन आउँछ, कसरी चलेका होलान्। म सुदूरपश्चिमतिर गएको थिएँ नेपाल प्राध्यापक सङ्घको एउटा कार्यक्रममा, त्यहाँ एउटा प्राध्यापक बिरामी हुनुभयो, सामुदायिक कलेजमा पढाउने प्राध्यापक, र उहाँलाई बिरामी हुँदाखेरि कलेजसँग उहाँले पैसा माग्नु भएछ, मेरो पैसा लिनु छ भनेर। कति छ लिनु भन्दाखेरि 26 लाख। त्यो 26 लाख पाउनलाई कति वर्ष पढाउनु भयो होला क्या, लगभग 22-24 वर्ष त्यहाँ पढाउनु भयो होला। त्यो उहाँ बिरामी हुँदाखेरि त्यो 26 लाख रुपियाँ पैसा पनि पाउन सक्नु भएको छैन। त्यस कारणले त्यो कुनै सेवा सुविधा प्रशस्त भएर लुकाउनका निम्ति गरिएको होइन, मेरो कर्तव्य हो।
ए
कमसेकम अलिकति बिहान एउटा समय चाहिँ म यो सामुदायिक कलेजमा सेवा गर्छु है निस्वार्थ रूपमा भनेर सेवाको भावनाले प्राध्यापकहरूले पढाउनु भएको छ, कर्मचारीहरूले काम गरेका छन् र क्याम्पस प्रमुखहरूले पनि के त भन्दाखेरि कमसेकम मेरो जिम्मेवारी हो, मैले एउटा उत्तरदायित्व यो सहयोग हो कलेजका निम्ति, मैले जिम्मेवारीमा रहन्जेलसम्म यो काम गर्नुपर्छ, न्यूनतम पारिश्रमिकमा पनि भनेर काम भएको छ। त्यसका निम्ति प्रशस्तै केहीले होला नै, केही कलेजहरू जुन सम्पन्न छन् जसले त्रिवीको सेवा सुविधा र त्योभन्दा पनि माथिको सेवा सुविधा पाएर काम गर्नुभएको छ। नभए उहाँहरूको खटाइ, उहाँको परिश्रम हेरेर सामान्य धेरैभन्दा धेरै 90% कलेजहरूकामा त्यस्तो किसिमको सुविधा छैन। यो कुरा तपाईँहरूले अध्ययन गरेर फेरि बोल्नुपर्छ।
नेत्र सर, अर्को चाहिँ तपाईँले 120-25वटा क्याम्पसमा त 100 जना विद्यार्थी मात्रै छन् भन्नुभयो नि।
हजुर,
समग्रमा देशैभरि सामुदायिक विद्यालयमा होस् या सामुदायिक क्याम्पसमा विद्यार्थीको आकर्षण चाहिँ कम छ भन्ने तथ्याङ्कले देखाउँछ।
हजुर,
त्यहाँ तपाईँहरूकोमा कम हुनु भनेको निजीमा बढी हुनु हो, होइन? हाम्रामा कम हुँदाखेरि सामुदायिक क्याम्पसमा कम हुँदाखेरिको दोष तपाईँहरूमाथि पनि थोपर्न मिल्छ होला। किन निजी कलेजमा यही परिवेशमा यही समयमा विद्यार्थी बढी हुने, सामुदायिक क्याम्पसमा कम हुने, तपाईँहरूले के दिन सक्नु भएन? त्यहाँ केही न केही त छ नि
यसको कारण तपाईँलाई म स्पष्ट भन्दैछु। यहाँहरूले के हेर्नु भएको छ भन्दाखेरि सहरी क्षेत्रका निजी कलेज मात्रै हेर्नु भएको छ। सहरी क्षेत्रका दुई चारवटा निजी कलेज जहाँ
सर। होइन, ग्रामीण क्षेत्रमा पनि निजी स्तरबाट खुलेका कलेजहरूमा सामुदायिक क्याम्पस अथवा सामुदायिक विद्यालयको तुलनामा विद्यार्थी बढी छन्।
डोटीमा कहाँनिर छ निजी कलेज?
एउटा
माथि ताप्लेजुङमा कहाँनिर छ निजी कलेज? तपाईँका त्यहाँ भएका सबै कलेजका विद्यार्थीहरू, त्यहाँका विद्यार्थीहरू त पढ्ने कहाँ हुन् भन्दा सामुदायिक कलेजमा पढ्ने हुन्। हामीले हाम्रा कलेजहरू, हाम्रा कलेज,
त्यहाँ कलेज छैन भने यता झापातिर झरिहाल्छन् नि, तल पाँचथरतिर झरे, यता ताप्लेजुङका, उता डोटीतिरका तल दिपालतिर, यता तल डडेलधुरातिर झरिहाल्छन् नि।
यसको कारण चाहिँ के भन्दाखेरि चाहिँ पढ्नका लागि मात्रै झरे होइन, उसको रोजगारीका निम्ति। म कमसेकम यहाँबाट +2 पास गरेँ अथवा एससी पास गरेँ भने सहरी क्षेत्रमा गएँ भने, अलिक घनत्व भएको ठाउँमा गएँ भने म एक समय पढ्छु, एक समय काम गर्छु, रोजीरोटी पनि जीविका पनि चलाउनु छ भन्ने उद्देश्यले सहरी क्षेत्रमा विद्यार्थीहरूको चाप बढेको हो। त्यस कारणले सहरी एरियालाई मात्रै हेरेर यो आँकडा गर्नु हुँदैन। हामीले ग्रामीण धेरैवटा कलेज भइसकेपछि विद्यार्थी बाँडिन्छ नि। त्रिभुवन विश्वविद्यालयका लगभग 37% विद्यार्थीहरू हामी पढाउँछौँ, 37% जति, र लगभग 34% के भन्दाखेरि उसमा पढिन्छ, के भन्दाखेरि निजी कलेजहरूमा पढ्छन्, बाँकी रहेका आङ्गिक क्याम्पसहरूमा पढ्छन्।
हो हो
भनेपछि कम छैनन् विद्यार्थी, आकर्षण छ, नभएको होइन। यति हो कि अलि सहरी क्षेत्रमा चाहिँ के छ भन्दाखेरि निजी कलेजहरूले अलि भौतिक सुविधाहरू दिने, तिनै विद्यार्थीसँग पैसा लिने, अलि भौतिकता देखाउने, अनि त्यस पछाडि अलि आकर्षण बढ्नु स्वाभाविक नै हो।
हो।
नभएदेखि सामुदायिक कलेजमा विद्यार्थीको चाप कम छ नभन्नुहोस्। तपाईँ,
तपाईँहरूले पनि त पैसा त लिनु भएकै छ त विद्यार्थीसँग, निजीले पनि त्यही विद्यार्थीसँग ल्याएर चलाइरहेछ, सामुदायिक क्याम्पसले पनि फेरि त पढाए छैन जस्तो लाग्छ।
म कलेजको नाम लिन्न, मेरो कलेजमा म्यानेजमेन्ट पढ्छ मानव 11 को विद्यार्थी, उसले वर्षको 15-16 हजार तिर्छ। यही काठमाडौँमा एउटा कलेजले म्यानेजमेन्ट पढ्नका निम्ति 4.5 लाख तिर्छ। म्यानेजमेन्ट पढ्ने विद्यार्थीले 4.5 लाख तिर्छ यही कलेजमा, यही एरिया काठमाडौँमा। हामी 16-17 हजारमा पढाउँछौँ। कहाँ लिएको छ पैसा?
नाम चाहिँ लिदिनु न, के बिग्रिन्छ त नि नाम लिँदा?
कहाँ? हाम्रो उद्देश्य नै होइन, त्यसरी मैले कलेजको नाम लिन मिल्दैन।
कसले, कुन कलेजले पढाउँछ 4 लाखमा एडभान्स? होइन, हामीलाई थाहा भएर पनि कुरा धेरै कुरा लुकाउँछौँ, हामी बोल्दैनौँ, त्यो पनि एउटा रोग हो कि हामीलाई अप्ठ्यारो छ।
प्राइभेट कलेजहरू छन् जहाँ तपाईँ हेर्न सक्नुहुन्छ कहाँ कसले कति फी उनीहरूले आफै तोकेका छन्। तपाईँले त्यस्ता ठाउँ ठाउँमा गएर बुझ्न सक्नुहुन्छ। मैले कुनै कलेजको विरोध गरेको पनि होइन, निजीको विरोध गरेको पनि होइन। प्रशस्तै पैसा लिने त लिएर पढाउन त सकिन्छ, तर ती गरिबका छोराछोरी त पढ्न सक्दैन नि त त्यतातिर। हामीसँग त सामुदायिक कलेजमा कस्ता विद्यार्थी पढ्छन् भन्दाखेरि अर्काका घरमा भाँडा माझेर, घर सफा गरेर, दिउँसोभरि काहीँ मकै पोल्नेका छोराछोरीहरू त्यस्ता पो पढ्छन् त। त्यसले कहाँ 2 लाख रुपियाँ पैसा तिर्न सक्छ वर्षको? उसले पढ्ने भने तिर्न सक्ने भनेको त्यही 14-15 हजार पनि वर्षको तिर्न सक्दैन। म तपाईँलाई यहाँ भन्न चाहन्छु, त्यति गर्दा पनि सरकारले 10% विद्यार्थीले छात्रवृत्ति दियो भने हाम्रा यहाँ त लगभग 30-35% विद्यार्थीले त्यसमा पनि छात्रवृत्ति पाउँछ। त्यही 15-16 हजार 20 हजार पनि पैसा तिर्न नसकेर छात्रवृत्तिमा पढाइरहेका छौँ। भनेपछि हामीले के कस्तो लेभल हेर्नुपर्छ भने ती जसले पढाउन सक्दैन, जससँग आर्थिक अवस्था कमजोर छ, हो त्यसका छोराछोरी पनि पढाउँछौँ, अरू पनि पढाउँछौँ, तर अरू धनी आए पनि हामी न्यूनतम शुल्कमै पढाउँछौँ। तर सबैले पढ्न पाउनु, सबैलाई शिक्षा। तपाईँलाई भन्नु होटल म्यानेजमेन्ट, तपाईँ काठमाडौँ उपत्यकाभरि घुम्नुहोस्, होटल म्यानेजमेन्ट 70, 80, 90, 1 लाखभन्दा कसैले पढाउँदैन होला। हामी 25,000मा पढाउँछौँ। कसले पढाउँछ 25,000मा होटल म्यानेजमेन्ट?
भनेपछि हो सामान्य पैसा तिर्न नसक्नेले पनि त्यो होटल म्यानेजमेन्ट पढ्न त पाउनु पऱ्यो नि त, उसको रहर छ, इच्छा छ भने।
हो।
हो, त्यही कारणले न्यूनतम आर्थिक रूपमा कमजोर भएका विद्यार्थीहरूले पढ्न सकुन् भन्ने उद्देश्यले हामी पैसा लिँदैनौँ। हाम्रो उद्देश्य पैसा लिने होइन, शिक्षा दिने हो।
अब फेरि तपाईँहरूलाई त प्रदेश सामाजिक विकास मन्त्रालयले पनि अनुदान त दिइराखेकै छ क्यारे होइन? तर त्यही अनुदानमा पनि तपाईँहरूका सामुदायिक क्याम्पसहरू बिचको लुछाचुँडी चाहिँ हुँदो रहेछ क्यारे, सामाजिक न्यायको आधारमा त्यो वितरण भएको देखिँदैन। हो, सत्य हो?
ठिक, तपाईँले ठिक भन्नुभयो। प्रदेश जब सङ्घीयतामा राज्य गइसकेपछि उच्च शिक्षा चाहिँ प्रदेशले हेर्ने भनियो र प्रदेशले सुरुमा त मलाई जहाँसम्म लाग्छ यही बागमती प्रदेशको कुरा गर्दाखेरि 23-24 करोड छुट्यायो, अलिअलि 8-10 लाख 8-10 लाख 171वटा कलेज छन् बागमती प्रदेशमा होइन।
हो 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 हो
24 करोडले अलिअलि छुट्याउँदाखेरि पनि कमसेकम 8-10 लाख 8-10 लाख पुग्थ्यो होला। तर त्यहाँ पनि के भयो भन्दाखेरि अहिले पहुँचवाला, अब यो सबै के रहेछ भने अहिले पहुँचवाला जाने अनि त्यस पछाडि त्यहाँ माग गर्ने अनि आफू विभिन्न शीर्षकमा ल्याउने त्यो रहेछ।
हो नि,
तर वास्तवमा प्रदेशले चाहिँ त्यसो गर्नु हुँदैन। ऊ भने त अभिभावक हो। अभिभावकले मेरा राज्यमा कतिवटा कलेजहरू छन्, कस्ता कस्ता अवस्थामा छन् भनेर अध्ययन गरेर एउटा न्यायका रूपमा कसलाई कति दिनुपर्छ भनेर दिनुपर्थ्यो, त्यो गरेको देखिएन। अहिले पछिल्लो चरणमा त झन् न पोहोरको आर्थिक वर्षमा 4 करोड छुट्यायो, 171वटालाई 4 करोड कति 2,25,000 पनि पुग्दैन होला बाँड्दाखेरि।
पुग्ने थियो।
भनेपछि त्यही पनि भरे समानुपातिक रूपमा बाँड्दैन होइन। भनेपछि यस्तो अवस्था छ। साँच्चै भन्यो भने उच्च शिक्षाका निम्ति प्रदेशले त्यति गरे जस्तो मलाई लाग्दैन। तपाईँले एउटा अर्को आँकडा म भनिदिन्छु, प्रदेशको भन्दा पनि सरकारले यदि चाह्यो भने स्थानीय सरकारका अलिकति म डेटा पनि कुरा गर्छु तपाईँसँग।
हो
जस्तै देशभरि 6वटा महानगरपालिका छ, महानगरपालिकामा 45वटा सामुदायिक कलेजहरू छन् हो।
हो
6वटा महानगरपालिकामा 45वटा सामुदायिक कलेजहरू छन् भने एउटा महानगरपालिकालाई लगभग 7.5वटा कलेज पर्छन्। उसले एउटा कलेजलाई कमसेकम वार्षिक 50 लाख रुपियाँ पैसा छुट्याइदियो भने आनन्दले कलेजहरू चल्न सक्छन्। त्यो ठुलो बजेटै होइन। महानगरपालिकालाई 6वटा महानगरपालिकाले मध्ये 3 करोड 70 लाख जति पैसा छुट्याइदियो भने एक वर्षको बजेटमा 50-50 लाख दिन पुग्छ। यस्तै 11वटा उपमहानगरपालिका छन्। 11वटा उपमहानगरपालिकामा मैले 407वटा कलेजको रिसर्च अध्ययन गरेको छु क्या, तीको सम्पूर्ण कहाँ कहाँ छन् भनेर तिनीहरूको चाहिँ ठेगानासहित टिपोट गरेको छु।
हो हो।
तीमध्ये 11वटा उपमहानगरपालिका मध्ये 18वटा सामुदायिक कलेजहरू छन्। एउटा कलेजलाई 50 लाख दिनका निम्ति एउटा उपमहानगरपालिकाले 80 लाख रुपियाँ पैसा छुट्यायो भने पुग्छ। एउटा उपमहानगरपालिकाले 80 लाख छुट्याउन सक्दैन एउटा कलेजलाई, त्यति छुट्याउनु पऱ्यो नि। त्यस्तै तरिकाले
त्यो छुट्यायो भने तपाईँहरू विद्यार्थीसँग पैसा नलिई पढाउनुहुन्छ त?
लगभग सकिन्छ। 50 लाख एउटा कलेजलाई दियो भने त अलिक ठुल्ठुला कलेजलाई गाह्रो पर्छ। विद्यार्थीसँग पनि न्यूनतम त लिन सकिन्छ नि त, किन भन्दाखेरि ऊ आउँछ 8-10 हजार त उसले तिर्ला होइन। त्यति गर्यो भने सहज रूपमा चल्न सक्छ। यो सरकारको जिम्मेवारी त्यसरी पुरा हुन्छ म भन्दैछु। यस्तै तपाईँलाई नगरपालिकाको उदाहरण दिउँ। 276वटा नगरपालिका छन्।
76वटा हो।
276वटा नगरपालिकामा 232वटा कलेजहरू छन्, सामुदायिक कलेजहरू। एउटा नगरपालिकालाई एउटा पनि पर्दैन। जम्मा 42 लाख रुपियाँ पैसा एउटा नगरपालिकाले छुट्याइदियो भने त्यो कलेजले 50 लाख रुपियाँ पैसा पाउँछ, सहज रूपमा चलिहाल्छ नि। यस्तै गरेर 460वटा गाउँपालिका छन्। 460वटा गाउँपालिका मध्ये 112वटा मात्रै सामुदायिक कलेज छन्। 4वटा गाउँपालिकालाई एउटा कलेज पर्छ।
पर्यो।
भनेपछि उसले वार्षिक रूपमा 12 लाख रुपियाँ पैसा छुट्यायो भने त्यो कलेजले 50 लाख पाउँछ। यति गरिदिने। तर यो कतिपय स्थानीय सरकारले सामुदायिक कलेजलाई गर्न चाहेको छ, तर नीति छैन, नियम छैन। उच्च शिक्षा हामीले हेर्ने होइन, प्रदेशले हेर्ने हो भनेर प्रदेशलाई पन्छाउँछ उसले। कतिपयले गर्न खोजेको छ, हो त्यो नीति बनाउनेहरूले बनाइदिनु पर्यो नि, कहीँ जानै पर्दैन।
सामुदायिक क्याम्पसको अपनत्व प्रदेश कि सङ्घले लिने?
खास चाहिँ अहिले चाहिँ प्रदेशले लिने भनिएको छ, तर प्रदेशले खास बजेट नभएर हो किन हो बजेट छुट्याएको छैन। तर स्थानीय सरकारले गर्न चाहँदाखेरि पनि उनीहरू चाहिँ के भन्दाखेरि गर्न सकिरहेको छैन, उनीहरू नीति छैन।
नियम नीति छैन। हो।
यो चाहिँ के भन्दा हामीले स्कुलसम्म मात्रै हेर्ने हो, कलेजलाई हेर्न हामीले मिल्दैन भनेर ऊ त्यसबाट पन्छिन खोजिरहेछ।
छुट पन्छिन्छ। हो
त्यस कारणले त्यो नीति निर्माण गरिदियो भने त कमसेकम स्थानीय सरकारले, मैले अघि भनेअनुसारका स्थानीय सरकारले एउटा कलेजले 50 लाख पाउँछ, 50 लाख पायो भने ठुलो बजेट पनि होइन, यति काम त कमसेकम सरकारले नीति बनाइदियो भने गर्न सक्छ नि त।
हो हो, सक्छ। ओके।
हो, त्यही कारणले यो नीति माथि नीति बनाउने व्यक्तिहरूले यो कुरा बुझ्नुपर्छ र बनाइदिनुपर्छ।
टियुले पनि तपाईँहरूलाई नयाँ कार्यक्रमको सम्बन्धन दिँदो रहेन रहेछ, दिएको रहेन रहेछ, अहिले खोलेको छ, अहिले ऊ आङ्गिक क्याम्पसहरूलाई निजी क्याम्पसहरूलाई भट्टाभट दिएको छ, तपाईँहरूले पाउनु भएको छैन।
अब त्रिभुवन विश्वविद्यालयको त अर्को हाम्रो मातृ संस्था हो, त्यस कारणले हाम्रो मातृ संस्था भएको हुनाले म सम्मान गर्छु, सल्युट गर्न चाहन्छु। तर मातृ संस्था भएर पनि उसले यसरी चाहिँ सन्तानहरूलाई विभेद गरिदियो कि त्रिभुवन विश्वविद्यालयले। मैले यो पोस्टमा बसेर त्यसो भन्न नहुने हो यो सार्वजनिक संस्था उसबाट, तर मैले के भने भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले आफ्ना सन्तान जन्माएर सन्तानलाई बाटामा फालिदियो, यो भनेको उसको सन्तान हो भनिन्छ नि। कहिले कहिले सौतेनी व्यवहार भन्छ, सौतेनी होइन, हिरण्य कश्यपको व्यवहार गरेको छ।
ओके।
सौतेनी भनेको त अर्काका छोराछोरी हुन्, उसले त आफ्नै छोराछोरीमाथि अझै त्रिभुवन विश्वविद्यालयले त सामुदायिक कलेजबाट दोहन गरेको छ। तपाईँको हरेक वर्ष सेवा शुल्कहरू बापत हामीले पैसा तिर्नुपर्छ। एक वर्षको एक महिना अथवा 250 रुपियाँ पैसा एउटा विद्यार्थीको हामी त्रिभुवन विश्वविद्यालय दिन्छौँ। तपाईँहरूले खोज्ने हो क्या, प्रत्येक यो वर्ष भनौँ न तपाईँको 2,37,000 विद्यार्थी छन् पब्लिक क्याम्पसमा हो। 2,37,000 विद्यार्थीले 250 दरले पैसा तिर्छ, करोडौँ पैसा हुन्छ। यो पैसा कहाँ जान्छ तपाईँहरूले खोज्नु पर्दैन, तपाईँहरूको खोज्ने काम हो। यस्तै कारणले दुई दुई वर्षमा नवीकरण गरिन्छ।
हो
एउटा प्रोग्रामको नवीकरण गर्दाखेरि 25-26 हजार लिन्छ हो।
हो।
जस्तै 10वटा कसैले प्रोग्राम चलाएको छ भने उसले कति भन्दाखेरि 5 लाख तिर्ने भयो। यत्रो पैसा कहाँ जान्छ? सरकारी कलेजमा त्रिभुवन विश्वविद्यालय त सरकारले तलब दिन्छ होला नि त।
हजुर नेत्र सर,
हो, यी कुराहरू तपाईँले खोज्नुपर्छ जस्तो मलाई लाग्छ।
जरुर। अब हामी कार्यक्रमको झन्डै अन्तिममा छौँ।
हजुर
छोटो समय। हाम्रो कार्यक्रमको उद्देश्य चाहिँ विद्यार्थीहरूले कुन क्याम्पसमा, कुन कलेजमा, कुन विद्यालयमा के विषय पढाइ हुन्छ, कहाँ छ भन्ने कुरा जानकारी पाउनुहोस् भन्ने हो। विश्व शान्ति चिरन मिलन क्याम्पस बाँसबारीमा छ।
हजुर,
कक्षा 11 12 तर्फ कुन कुन विषयको पढाइ सञ्चालन हुन्छ कि हुँदैन?
हामीसँग म्यानेजमेन्ट र ह्युमेनिटिज दुई फ्याकल्टीका विषयहरू पढाइ हुन्छ।
ओके, 11 12 को यो भयो।
हजुर,
अनि स्नातक तहतर्फ
स्नातकमा पनि ह्युमेनिटिज र म्यानेजमेन्ट
अनि स्नातकोत्तर तहमा छैन।
हामीसँग छैन।
भनेपछि विश्व शान्ति चिरन मिलन क्याम्पसमा विद्यार्थीले 11 12 र स्नातक तहमा अध्ययन गर्न पाउँछन्, न्यून शुल्कमा विद्यार्थीले पढ्न पाउँछन्।
हजुर हजुर
यो बाँसबारीमा छ, होइन?
हजुर हजुर
हुन्छ सर, महत्त्वपूर्ण समय दिनुभयो र खास गरी पब्लिक क्याम्पसहरूको अवस्थाको बारेमा, पब्लिक क्याम्पसलाई राज्यले हेर्ने दृष्टिकोणको बारेमा र अझ तपाईँ चाहिँ अलि डेटाबेसमा बहस गर्ने मान्छे, यो अनुसन्धानमा रुचि राख्नुहुन्छ, डाटामा आफूलाई टेकाउनुहुन्छ, तपाईँले महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो र आफ्नो क्याम्पसको बारेमा पनि हाम्रा आम दर्शक विद्यार्थी भाइ बहिनीलाई जानकारी गराइदिनु भयो।
हजुर हजुर हजुर,
समय र संवादका निम्ति धन्यवाद दिन्छु।
हस् त, धन्यवाद यहाँलाई पनि मेरा कुरा राख्न दिनुभयो, धन्यवाद।
हस् हस्। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ नेपाल पब्लिक क्याम्पस सङ्घका केन्द्रीय उपमहासचिव तथा विश्व शान्ति चिरन मिलन क्याम्पसका क्याम्पस प्रमुख नेत्रप्रसाद नेउपानेसँग। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।